सूचना, विचार र मनोरञ्जनका साथमा स्वागत छ यहाँहरूलाई पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा। भिजन टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा पुस्तामा आज पनि समाजमा एकजना विशेष काम गरिरहनुभएका, समाजमा परिवर्तन ल्याउनका लागि खटिरहनुभएका एकजना प्रभावशाली युवा व्यक्तित्वलाई लिएर उपस्थित भइसकेकी छु। कुनै पनि क्षेत्रमा हामी युवा पिँढी संलग्न रहेका छौं, काम गरिरहेका छौं। समस्या छ, तर समाधान कसरी गर्ने त? समाधान गर्नका लागि हामी आफै मात्र खटिने कि हाम्रो सम्बन्धित निकायले पनि हामीलाई साथ दिने? यही प्रसंगमा कुराकानी गर्नका लागि आज यहाँहरू माझमा मैले नेपालगञ्ज निवासी, विगत 8 वर्षदेखि लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा सक्रिय रूपमा लागि परिरहनुभएका चेन्ज टिमका कार्यक्रम संयोजक नयन रावललाई यहाँहरू माझमा यो साताको युवा पुस्तामा लिएर आएकी छु। उहाँलाई कार्यक्रममा स्वागत गरौं। नमस्ते नयन रावलज्यू।
नमस्ते।
स्वागत छ यहाँलाई युवा पुस्तामा।
धन्यवाद।
Before I start our conversation, नेपालगञ्जको गर्मीको त कुरै नगरौँ है।
एकदमै।
निकै च्यालेन्जिङ छ। We have to adapt according to environment, होइन?
Yeah, definitely.
अनि नयनजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त त्यही अब संस्थामै र हाम्रो संस्थाको जुन अब यो लागु औषधकै उहरू कुराहरू छ नि, अब विशेष गरेर मेरो दिनचर्या त्यही संस्थाकै कार्यक्रमहरूमै त्यसैमा नै जान्छ भनौँ।
So basically what is Change Team र चेन्ज टिमले चाहिँ के काम गर्दैछ अलिकति बताइदिनुहोस् न।
एकदमै। चेन्ज टिम अब हाम्रो एउटा यहाँको स्थानीय संस्था हो, जसले चाहिँ लागु औषधको समस्यामा भएका व्यक्तिहरू अथवा चाहिँ लागु औषधबाट हुने एचआइभीको कुराहरू अथवा कुनै पनि यौनजन्य रोगहरू या चाहिँ रगतको सङ्क्रमणहरूबाट हुने कुनै पनि रोगहरू, त्यसको रोकथाममा होइन, प्रिभेन्सनको पाटोमा या अवेरनेसको कुराहरूमा र अहिले हामीले चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ एचआइभी प्रिभेन्सनको पार्टमा harm reduction program, methadone program भनेर चाहिँ मेथाडोन मेन्टेनेन्स ट्रिटमेन्ट प्रोग्राम भनेर भेरी अञ्चल अस्पतालबाटै नेपाल गभर्मेन्टसँग जोइन्टली यो प्रोग्रामलाई चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। अब हामीले मुख्य काम गर्ने क्षेत्र भनेको बेसिकल्ली चाहिँ लागु औषधमै नै हो।
कस्तो लागु औषध भनिन्छ होइन, जस्तो डेफिनेटली it's addiction, यो चाहिँ कुलतै हो होइन?
लागु औषध यस, अब त्यसमा यदि त्यसको हेबिचुअल भयो, मान्छेलाई त्यसको बानी बस्यो, आदत बस्यो भने definitely that is called addiction, त्यो एडिक्सन नै हो। र अब लागु औषधकै कुरा गर्नु पर्दाखेरि त अब विभिन्न किसिमको जे पनि अब चाहिँ अब धेरै थरीको लागु औषधहरू चाहिँ अब भनौँ न सोसाइटीमा या हाम्रो उसमा एभाइलेबलहरू छ। अब अलिकति लागु औषधकै परिभाषा गर्नु पर्दाखेरि लागु औषध मैले एउटा यसमा लागु औषधमा परिभाषा दिनु पर्दाखेरि कुनै पनि त्यस्तो पदार्थ जसको सेवनले हामीलाई मात लाग्छ भनेपछि that is called लागु पदार्थ। कुनै पनि सब्सट्यान्स जसको सेवनले हामीलाई मात लाग्छ त्यो चाहिँ लागु पदार्थ भयो। र त्यसको हेबिचुअली अथवा चाहिँ हामी त्यसको चाहिँ डिपेन्डेन्सीको कुरा आयो, हामी त्यसमा डिपेन्ड भयौँ भनेपछि we are in addiction, होइन, हामी एडिक्सनमा छौँ भन्ने बुझ्दा भयो।
जस्तै चेन्ज टिमले अब यस सम्बन्धी काम गरिरहेको छ होइन, यो बाँकेको परिवेशको यदि कुरा गर्ने हो भने होइन, हुन्छ नि अब एभरेज हिसाबले भन्नुपर्दा, न त टिपिकल होइन, मलाई तथ्याङ्क चाहिँ चाहिएन, तर यतिकै हेर्दा चाहिँ how many people are affected?
एकदमै। अब तपाईँले भन्नुभयो भने अब एकदमै एक्ज्याक्ट डाटा होइन, एक्ज्याक्ट डाटा त कसैले पनि बेला भन्नलाई अप्ठ्यारै छ होइन। एक्ज्याक्ट डाटालाई किन भनेपछि आजको दिनमा जो मान्छे एउटा चाहिँ एडिक्सनमा छ, ऊ लागु औषध दुर्व्यसन हो भनेर चाहिँ भन्नुभन्दा भोलिको दिनसम्ममा ऊ फेरि रिकभर भइसकेका हुन्छ अथवा उसलाई छोडी पनि सकेका हुन्छ भने आजको दिनमा जो नर्मल छ भोलिको दिनमा एडिक्सनमा आइसकेका पनि हुनसक्छ होइन। त्यही भएर यसको चाहिँ एक्ज्याक्ट डाटालाई चाहिँ अलिकति उ गर्न अप्ठ्यारै हुन्छ। हामीले पनि एउटा चाहिँ आफ्नो यो सराउन्डिङ उसमा चाहिँ काम गर्ने क्रममा एउटा एस्टिमेटेड डाटामा हामीले भन्नुपर्दाखेरि more than 4,000 5,000 in content of Banke district है, बाँके जिल्लाको उसमा हेर्नु पर्दाखेरि 4-5 हजारभन्दा माथि नै होला, तल चाहिँ नहोला। किन अब ओभरअल बाँके जिल्लामा हाम्रो नेपालगञ्ज मात्रै आएन कि कोहलपुर, खजुरा, सैनिक आदि इत्यादि जति पनि गाविसहरू छन् ती सबै चाहिँ यसमा इन्क्लुड भए र त्यो हिसाबले हेर्ने हो भने मोर देन 4,000 5,000 माथि नै होला।
जस्तै त्यो तथ्याङ्कमा हेर्नु पर्दा महिलाहरूको पुरुषहरूको चाहिँ छुट्याउनु पर्दा को बढी देखिन्छ?
अब अहिलेसम्म हामीहरूको उसमा आजको परिवेशमा अथवा आजको समयमा महिलाहरूको संख्या हामीले त्यति पाउँदैनौँ। अलिकति अब हामीलाई अलिकति के हुन्छ भने कि चाहिँ अब अलि लुकीछिपी भएका महिलाहरू होलान्, कतिपय कुराहरू चाहिँ उनीहरू खुलेर आउन सक्दैनन्, अथवा महिलाहरूको एक त पुरुषहरू पनि कतिपय खुल्न चाहँदैनन्, लुकीछिपीहरू पनि एउटा चाहिँ यो दुर्व्यसनीमा फँसेका व्यक्तिहरू र यो लागु औषधको सेवन गरिरहेका व्यक्तिहरू छन् जुन हामीहरूको सम्पर्कमा आउन नसकेका व्यक्तिहरू छन् अथवा आउन नचाहेका व्यक्तिहरू तीहरू छन्। त्यस्तै गरेर केही महिलाहरू होलान्, त्यो भिन्दै कुराहरू हो। तर अब अलिकति हाम्रो उसमा हामीले आफूले काम गर्ने क्रममा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ खासै भेटिएको पाउँदैनौँ अहिलेको दिनमा चाहिँ, मतलब कम छ। तर अब हिडनहरूलाई चाहिँ छोड्ने हो है, फेरि हामीले जुन आफ्नो कार्य गर्दाखेरिमा हामीले भेटाउनेहरूको सङ्ख्या चाहिँ अब पुरुषको तुलनामा त धेरै नै कम छ भन्दा पनि हुन्छ।
सिरियस प्रब्लम छ यो त नयनजी, होइन?
एकदमै एकदमै
एकदमै देश विकासको यदि कुरा गर्छौँ हामी युवा पिँढीले भन्ने हो भने यो त एकदमै च्यालेन्जिङको विषय छ, होइन? सो यहाँले भने जस्तै कतिपय लागु औषधमा दुर्व्यसनीमा लागेका व्यक्तिहरू कोही आउन चाहँदैनन्,
एकदमै खुल्न चाहँदैनन्।
खुल्न चाहँदैन
मेरो समस्या हो, म यो समस्यामा छु, मलाई यसको ट्रिटमेन्टको प्रक्रिया के हो, अनि अब how to overcome from drug addiction भन्ने कुराहरू, त्यो सिचुएसनबाट म कसरी बाहिर आउने भन्ने कुराहरूमा अलिक खुलेर आउन अलिकति हिचकिचाउँछन् नै, किन उनी आफ्नो स्ट्याटस
that situation. किन होला? जस्तै किन, why status आफ्नो ठाउँमा छ, होइन? स्टेटसको पनि एउटा चिन्ता त रहनै रहन्छ हामी प्राणीहरूलाई, होइन?
रहन्छ।
हामी ह्युमन नेचर। तर बिसाइड that यदि ती व्यक्तिहरू यदि बाहिर आउने होइन भने उहाँहरूको प्रभाव त परिवारमा पनि पर्छ, होइन?
डेफिनेटली।
समाजमा पनि पर्छ। जस्तै कसरी चाहिँ बाहिर ल्याउने त? जस्तै समस्या जसलाई पनि हुन्छ, समस्यालाई कसरी भन्दा के होला, कस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरूमा पनि एउटा अलिकति सबभन्दा पहिला त हामीले यसलाई यो जुन ड्रग एडिक्सनको केस कुराहरू छ, यो इस्यु छ र जुन यसलाई चाहिँ हाम्रो राज्य पक्षबाट होस् या कम्युनिटी पक्षबाट होस् या परिवारको पक्षबाट होस्, जुन हेर्ने दृष्टिकोण छ नि, त्यसमा अलि सकारात्मक हिसाबले चाहिँ त्यो सोचमा र त्यो हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदासम्म उनीहरूलाई पनि खुल्ने वातावरण चाहिँ अप्ठ्यारै छ। अब विश्व स्वास्थ्य सङ्गठनले drug addiction is a disease भनेर भनिसके पनि र उसले त्यो खालको एप्रुभल अथवा चाहिँ यसलाई एप्रुभ गरिसके तापनि होइन, अहिले पनि हाम्रो देशमा अथवा हाम्रो गभर्मेन्ट पक्षबाट होस्, सोसाइटीबाट होस्, कतैबाट होस्, कम्युनिटी जहाँबाट भने पनि तपाईँले ड्रग उसमा फसेको व्यक्तिहरूलाई राम्रो नजरले बिल्कुलै हेर्नु हुँदैन। यो एउटा रोग हो, रोगमा फस्यो व्यक्ति, यो बिचरा चाहिँ रोगमा फस्यो, यसलाई चाहिँ यसको यो लागु औषधको यो दुर्व्यसनीको रोगमा चाहिँ फसेको छ, यो चाहिँ एउटा रोगी हो भनेर त्यो हेर्ने अलिकति त हामी सबैले यस एउटा नर्मल व्यक्तिदेखि लिएर राज्य पक्ष अथवा कसै पनि कुनै पक्षले त्यति चाँडो एक्सेप्ट गर्न सकिरहेको स्थिति होइन। हेर्ने दृष्टिकोण एकदमै नेगेटिभ छ होइन। उपरति सिम्पेथी होइन कि उल्टो उपरति चाहिँ अलिकति आपराधिक दृष्टिकोणबाट उसलाई चाहिँ हेरिन्छ। अनि जबसम्म उसको एउटा त्यो उसलाई भनौँ न एउटा एज अ रोग, एउटा सिम्पेथी अथवा उसलाई चाहिँ कसरी एउटा हामीले चाहिँ नर्मल व्यक्तिमा चाहिँ उ गर्न सक्छौँ, कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरूलाई हामीले अलिकति त्यो सजिलो वातावरण हामीले तयार गरिदिँदैनौँ, तबसम्म उसलाई पनि आफ्नो समस्याहरू राखेर आउनुलाई चाहिँ अप्ठ्यारै हुन्छ। सिम्पल एउटा अब अर्को कुरा कस्तो हुन्छ भने अब एक त लागु औषधमा फसेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदमै नेगेटिभ छ। सामान्यतया हामी एउटा चाहिँ चिकित्सकका एउटा कुनै महिलाहरू अझ स्पेसल्ली अनि पुरुषहरू पनि छन्, महिलाहरू पनि छन्, हामी यौन सम्बन्धीको जिज्ञासा लागेर राखेर चाहिँ एउटा चिकित्सकका जाँदाखेरि त्यही एउटा कुरा राख्नलाई कति अप्ठ्यारो हुन्छ, जुन चाहिँ एउटा सबैले एउटा रोगको हिसाबले नै स्वीकारेको, चाहे त्यो कुरालाई चाहिँ राज्य होस्, कम्युनिटी होस्, जसले पनि होस्। यसलाई त अझ नस्वीकारिसकेका अवस्था हो नि त। अनि यसमा मान्छेलाई अलिकति खुलेर आएर मलाई यो समस्या पर्यो भनेर आउनलाई चाहिँ अप्ठ्यारो छ, किन हेर्ने दृष्टिकोणले गर्दा। यदि उसलाई त्यो खालको हामीले वातावरण सिर्जना गर्न सक्यौँ र उसलाई हामीले अलिकति यसका उपायहरू पनि छन् र त्योलाई चाहिँ यो रोगलाई चाहिँ निदान गर्ने विकल्पहरू पनि छ भनेर हामीले सजिलो किसिमले उसलाई बुझाउन सक्यौँ र कम्युनिटीलाई बुझाउन सक्यौँ भने उसलाई त बुझाउन सक्लौँ, उसले त स्वीकार्ला, तर ऊ खुल्दाखेरि कम्युनिटीले थाहा पाउने भयो होइन। उसको एउटा कस्तो भनेपछि स्ट्याटसमा पनि अप्ठ्यारो पर्यो, ए यो पनि त यस्तो व्यक्ति रहेछ, यसले पनि त्यो लागु औषध सेवन गर्दो रहेछ। मान्छेले यो भन्दैन कि एउटा ऊ पनि दुर्व्यसनको रोगमा फस्या रहेछ भन्ने भन्दैन कि यो पनि यस्तो रहेछ, नेगेटिभली उसलाई सोच्ने, उसलाई इमेजिन गर्ने अथवा उसको बारेमा कुरा गर्ने कुराहरूमा चाहिँ नेगेटिभली नै जान्छ। अनि त्यसले गर्दा पनि उसलाई खुल्न चाहिँ अप्ठ्यारै हुन्छ।
के लाग्छ नयनजी, म्याक्सिमम चाहिँ यो एडिक्सन भनौँ न, यो कुलत चाहिँ कस्तो एज ग्रुपमा बढी लागेको देखिन्छ?
यस्तो छ ममताजी, यसमा चाहिँ अहिलेको दिनमा, अहिलेको परिवेशमा सबभन्दा जोखिममा रहेका व्यक्तिहरू भनेको टिनेजरहरू हुन्, होइन? अझ त्यसमा पनि स्कुले विद्यार्थीहरू, उनीहरूको भनौँ न यो 8 क्लास, अझ 7बाट भन्दा पनि अहिले त केही फरक पर्दैन होला जस्तो लाग्छ मलाई। 7 क्लास, 8, 9, 10, +2सम्म यो भनेको एकदमै जोखिममा रहेका वर्गहरू हुन् ती विद्यार्थी भाइ बहिनीहरू। र यो एज पनि एउटा फ्याक्टर हो, यो उनीहरूलाई चाहिँ एउटा चाहिँ यो त्यो उसमा अग्रसर हुनलाई, उनीहरूलाई प्रेरित गर्नलाई एउटा एजले, उमेरले पनि उ गरेको हुन्छ।
क्रिटिकल स्टेज जस्तै हुन्छ।
त्यही भएर अहिलेलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ सबभन्दा जोखिममा रहेका व्यक्तिहरू चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू नै देख्छु मैले, अथवा टिनेजका ग्रुपका मान्छेहरू नै देख्छु।
के गर्न सकिएला नयनजी, के गर्न सकिएला रोकथामका लागि? कहाँबाट हुन्छ यो समस्या? मेबी स्कुलिङतिर टिचर्सहरूले ध्यान नदिएर हो कि, र मेबी गार्जेन्सको रेखदेखले गर्दा हो कि? What be the factors? त्यो फ्याक्टर्सलाई कसरी रोक्ने?
ममताजी, अब मान्छे एउटा लागु औषधको दुर्व्यसनीमा फस्छ अथवा कुलतमा फस्छ। अब मेरो आफ्नो अनुभवले यो विगतको यति वर्षको जुन यो क्षेत्रमा मैले काम गरेँ, त्यसमा एउटा मात्र फ्याक्टरले भूमिका खेलिरहेको रहेछ छैन, होइन?
Not enough.
यसमा धेरै फ्याक्टरहरू छ। जस्तो तपाईँलाई मुख्य भूमिकामा आउँछ त्यसमा चाहिँ साथीभाइहरू, होइन? साथीभाइको लहलैमा यो कुलतमा फस्ने व्यक्तिहरू चाहिँ अधिकांश छन्, होइन? अब त्यस्तै अर्को कुरा हुन्छ यो एज, जुन एजको मैले कुरा गरिरहेको छु नि, टिन एजको कुराहरूमा यो कुरा नयाँपन गर्ने अथवा अलिकति आफूलाई एक्स्ट्रा कसरी देखिने, अलि कुनै चिज अलि भिन्दै एउटा एडभेन्चरको रूपमै पनि होला, चाहे जे किसिममा होला, यो एज नै त्यस्तै हो।
Curiosity.
र त्यो कुरामा एउटा क्युरियोसिटीको कुराहरू, होइन, जुन उनीहरूका साथीभाइहरू अथवा उनीहरूले सुनेका देखेका कुराहरू मान्छेले खान्छ त किन खान्छ, के हुन्छ, अनि उसलाई पनि त्यो कुराले कता कता एउटा चाहिँ के हुँदो रहेछ भन्ने एउटा जुन क्युरियोसिटी हुन्छ नि, अनि एकचोटि खाएर एकचोटि विचार गर्न पाए पनि हुन्थ्यो नि, के हुँदो रहेछ त आखिर यसको एक्सपिरियन्स भन्ने उसलाई त्यो एउटा क्युरियोसिटी पनि हो। अनि अब कति कुराहरू कस्तो हुन्छ भने फ्यामिलीको कुरा पनि एकदमै हो, किन फ्यामिलीको भूमिका त झन् ठुलो छ। आफ्नो बालबालिकाहरूको बारेमा के कस्तो छ भनेर उनीहरूले एकदमै चाहिँ जानकारी राख्नुपर्ने जरुरी छ। मेरो बच्चाहरू उसको स्कुल एटेन्डेन्स कस्तो छ, हैन, सङ्गत कस्तो छ, उसको पकेट खर्च के कति छ, कस्तोमा उसको खर्च छ, विद्यालयमा उसको नियमितता कतिको छ, पढाइमा उसको रुचि कतिको छ, पढाइको स्तर पहिलाको तुलनामा अहिलेको कतिको छ, उसको व्यवहारमा परिवर्तन के कतिको भइरहेछ, पहिलाको व्यवहार र अहिलेको व्यवहारमा कस्तो खालको परिवर्तन आइरहेको छ, उसको मागहरू पैसाको कुरामा, स्पेसल्ली पैसाको कुरामा माग पहिलाको रेसियो र अहिलेको रेसियोमा के कति फरक आइरहेछ, उसको दिनचर्याको कुराहरू, उसको एपिटाइटको कुराहरू होला, उसलाई खाना कतिको रुचिरहेछ, उसको सुत्ने उठ्ने टाइम टेबल पहिलाको तुलनामा कतिको फरक छ, हरेक चिजहरू छ जुन चाहिँ बुवा आमाले एकदमै राम्रोसँग वाच गर्न सक्ने कुराहरू उसलाई निगरानीमा राखेर उनीहरूले त्यो कुराहरूलाई चाहिँ नोटिस गर्नै पर्छ। अनि जहाँ अलिकति पनि चेन्जेसहरू आयो अथवा केही गर्यो, ऊ आफूलाई अस्वस्थ कति देखाइरहेछ, अनि उनीहरूले यो कुरामा चाहिँ एकदम सचेत हुनु एकदमै जरुरी छ। र त्योभन्दा पनि अगाडि गार्जेनहरूले पनि लागु औषध अथवा यस्तो बारेमा चाहिँ उनीहरूले आफूले जानेका कुराहरू अथवा सुनेका कुराहरू, त्यो कुराहरूको बारेमा चाहिँ जानकारी गराउनु जरुरी छ। यो फर्स्ट उसमा आयो। र रह्यो कुरा शिक्षकको कुराहरूमा भनेपछि अब यसमा पनि मैले केही कुरा थपिहाल्छु। अब अर्को दायित्व भनेको बिल्कुलै स्कुलको पनि हो, विद्यालयको पनि हो, र उहाँहरूलाई त्यो भाइ बहिनीहरूलाई पढाउने शिक्षक शिक्षिकाहरूको पनि हो। अहिलेको दिनमा हेर्छु जति पनि विद्यालयहरू छन् म्याक्सिमम अधिकांश उनीहरूलाई विद्यार्थी भए पुग्यो र उनीहरूलाई जुन एसएलसी भनौँ अथवा बोर्डको एक्जामहरू जुन हुन्छ 8 क्लास 10 क्लास आदि इत्यादि, उनीहरूलाई त्यहाँनिर डिस्टिङसन अथवा आफ्नो यो एउटा स्कुलको, मेरो स्कुलले यति एचिभ गर्यो, यस्तो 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 सेन्ट पर्सेन्ट रिजल्ट यसरी निकाल्यो होइन, डिस्टिङसनमा यति, फर्स्ट डिभिजनमा यति होइन, त्यो खालकोमा मात्र छ क्या।
Better result.
र सबै स्कुलहरू के छ भने खालि पढाइ ओरिएन्टेड मात्र भएको छ के, होइन र? अनि एक कस्तो छ भने उनीहरूलाई स्कुलमा विद्यार्थी भए पुग्यो र पढाइसँग पढ्ने विद्यार्थीहरू छ भनेपछि उनीहरूलाई एनी how जसरी पनि पढ, त्यो बाहेक उनीहरूलाई मतलब छैन, चिन्ताले छैन। चाहना त आफ्नो चाहना त जसको पनि हुन्छ कि मेरो स्कुलमा त्यस्ता खालका व्यक्तिहरू नहुन्, दुर्व्यसनमा फँसेका व्यक्तिहरू नहुन् अथवा मेरा विद्यार्थीहरू दुर्व्यसनमा फसुन् भन्ने चाहना कसैको पनि हुँदैन। तर उनीहरूको व्यवहारले त्यो एउटा पनि एउटा पार्ट भइरहेको हुन्छ, अप्रत्यक्ष रूपमै भए पनि। प्रत्यक्ष रूपमा चाहना त कसैको पनि हुँदैन नि, होइन? मेरो विद्यालयका विद्यार्थीहरूमा कोही खराब निस्कोस् अथवा कोही अनसक्सेस निस्कोस्, असफल भएर निस्कोस्, चाहना कसैको पनि हुँदैन। तर अहिलेको जस्तो खालको एउटा स्कुलको आफ्नो खालको तौर तरिकाहरू छ, त्यो कुराहरूले गर्दा उनीहरू चाहिँ भइरहेको हुन्छ। कसरी भन्नुहुन्छ भने पढ्ने विद्यार्थीहरूलाई मान हुन्छ, सम्मान हुन्छ, अथवा उसलाई हेर्ने दृष्टिकोण, उसँग गर्ने व्यवहारहरू शिक्षक शिक्षिका फरक हुन्छ, मान्नुहुन्छ होइन? विगतमा हामीले पनि भोगेर आएको कुराहरू।
एक्ज्याक्टली।
र जो व्यक्ति पढ्न सक्दैन त्यसको लागि के त सबैले एउटै खालको सामर्थ्य ल्याएर जन्मेको हुन्छ भन्ने छ र?
छैन।
छैन नि। सबैको एउटै चिजमा रुचि हुन्छ भन्ने छ र?
Different different छैन, Different different potentiality.
छैन नि। यस, सबै व्यक्तिमा केही न केही त गिफ्ट त होला नि, गड गिफ्टेड भन्छ, कुनै व्यक्तिमा हुन्छ भन्छ होइन, हुन स्योर हुन्छ, मान्छु। कसै न कसैलाई केही न केही चिजको मान्छेले वरदान दिएको हुन्छ, भगवान मान्छेलाई भगवान्ले वरदान दिएको हुन्छ, सही हो। खेलकुदमा दिएको हुनसक्छ नि त उसलाई होइन? खेलकुदमा पनि एउटा मात्र खेल छैन त, धेरै खेलहरू छन् नि होइन, पर्याप्त खेलहरू छन्। उसले आफ्नो खेलमा क्यारियर बनाउन सक्छ, म्युजिकतिर क्यारियर बनाउन सक्छ। अहिलेको दिनमा त अपर्च्युनिटीहरू धेरै छ। तर हामी के गर्छौँ स्कुलमा भनेपछि खालि पढाइमा मात्र ओरिएन्टेड भएर हामीले काम गराइरहेको हुन्छौँ। कतिपय तपाईँ विद्यालयहरूमा जानुहोस्, हुन तपाईँलाई थाहा भएकै कुराहरू, जानु पनि पर्दैन, त्यहाँ प्लेग्राउन्ड देख्नुहुन्छ, बिल्डिङ हायर गरेको छ, बिल्डिङ लिएको छ, बरु 4 तला 5 तला कति तला कस्तो खालको लिनुपर्ने त्यो लिएको छ। त्यसमा म्याक्सिमम आफ्नो पुग्ने खालको हिसाबले चाहिँ विद्यार्थीहरू राखिएको छ, फिस आफ्नो तोकेको छ, ठिक छ, फिस उनीहरूले आफ्नो जस्तो किसिमले तोके, मलाई कुनै फिसमा मैले कमेन्ट गर्नु खोजेँ होइन, अरू चिजमा मैले कमेन्ट गर्नु खोजेँ। तर फिजिकल्ली डेभलपको लागि अथवा फिजिकल्ली एउटा शारीरिक विकासको लागि अथवा मेन्टल्ली विकासको लागि अरू चिजहरू के छ त पढाइको पछाडि, पढाइ बाहेक?
Extra curricular.
हजुर, बिहान प्रे गर्नु पर्यो भने उनीहरूलाई त्यो एसेम्ब्ली लगाउनु पर्दाखेरि त्यो ठाउँ पर्याप्त हुँदैन, त्यस्तो खालको कलेज स्कुलहरू पनि छ।
हुँदैन।
भनेपछि फिजिकल्ली त्यो फिजिकल डेभलप गर्नको लागि अथवा त्यो शारीरिक विकासका कुराहरू, मानसिक विकासका कुराहरू, बौद्धिक विकासका कुराहरू कसरी हुन्छ होइन? सबै मान्छेले मैले भनिसकेँ एउटै खालको क्षमता ल्याएर आएको हुँदैनन्। कसैमा पढ्ने रुचि पनि हुँदो होला र उसको दिमागले त्यो कुरालाई क्याच पनि गर्न सक्छ होला। कसैले सक्दैन, के गर्नुहुन्छ? म 4 घन्टा पढाउँला, मेरो दिमागले क्याचै गर्न नसक्ला, के गर्नुहुन्छ त्यसको विकल्प? अब मलाई चाहिँ हेला नै उ गरेर एउटा चाहिँ भेदभावको जस्तै गरेर मलाई त्यसरी गर्दाखेरि म के हुन्छु? त्यसको सट्टामा मलाई अरू चिजहरूतिरमा जस्तो मेरो रुचि के छ त त्यो त तपाईँहरूले केलाउनु पर्यो नि। मतलब एउटा तपाईँलाई भन्नाले मैले एज अ तपाईँलाई अहिले चाहिँ शिक्षकको हिसाबमा राखिरहेको छु है, केलाइदिनु पर्यो नि। यो मान्छेमा यो चाहिँ ऊ छ अनि उसलाई चाहिँ यो फिल्डमा चाहिँ उसले चाहिँ राम्रो गर्न सक्छ। त्यो कुराले गर्दा, त्यो कुरामा उसले स्याबासी पाउँदा अथवा त्यो कुराले गर्दा उसलाई इन्करेज गरिराख्यो भने ऊ गलत बाटो चाहिँ अप्नाउँदैन कि, आउट अफ ट्र्याकमा जाँदैन। ऊ अपहेलित हुन्छ स्कुलमा, घरमा जान्छ, पढ्न सक्दैन भनेर भर्कोमा बाबुआमाहरू अथवा अभिभावकहरूले उनीहरूलाई त्यही किसिमले व्यवहार गरिरहेको हुन्छ। ए यत्रो महँगो स्कुलमा पढाएको छ, यसको पढाइको स्तर यस्तो छ, अनि ट्युसन राख्यो, ऊ राख्यो, उसको क्षमतै छैन भनेपछि होइन अब उसले के गर्छ त? अनि गाली गलोच उसलाई अब जस्तो भनौँ न कुनै पनि कुरामा तिरस्कृत भइराख्नु पर्ने हुन्छ, अनि त्यसले गर्दा उसलाई फ्रस्ट्रेसन भइरहेको हुन्छ भित्रभित्रबाटै, अनि जसले गर्दा उसले अलिकति आउट अफ ट्र्याक जान्छ, जसमा चाहिँ उसको साथीभाइ फेरि त्यो खालको साथीभाइहरू हुन्छन् जुन अलरेडी त्यो लाइन समातिसकेका हुन्छ, अनि उसलाई चाहिँ त्यतातिर धकेल्नमा चाहिँ त्यो साथीहरूले तान्नमा चाहिँ अलिकति उ गर्ने बित्तिकै उसले त्यो लाइन समात्छ। किन अब एउटा के हुन्छ विद्यार्थीहरूमा आफू पनि गिनिनु न त अरूलाई पनि अरू कसरी चिनाउने, किन सबैको नजर अहिलेको दिनमा के मान्छेको एउटा ह्युमन नेचरै हो, चाहना के हुन्छ अरूको ध्यान मतिर कसरी आकर्षण गर्ने, आकर्षित गर्ने, अरूले मलाई कसरी नोटिस गरोस्, यो सबैको चाहना हुन्छ कि।
अब तर नोटिस गर्नुपर्ने त सकारात्मक अथवा पोजिटिभ कामले गर्दा हो नि त, त्यो बेटर हो नि त, त्यो बेस्ट हो नि त।
सो एज अ होल हेर्दा नयनजी, not only one factor होइन, धेरै फ्याक्टरहरू रहेछ।
एकदम धेरै फ्याक्टरहरू छ।
सबै कुराको तालमेल मिल्यो भने अनि we can stop it.
अर्को कुरा म तपाईँलाई यसमा पनि अलिकति आफ्नै कुरा, अनुभवकै कुराहरूमा राख्छु। स्टप भन्नाले जुन हामी एउटा अरू कुराहरूमा भन्छौँ निर्मूलको कुराहरू अथवा एकदमै ऊ कुराहरू, यो फेरि अर्को कुराहरू सम्भव चाहिँ छैन है।
छैन,
धेरै हदसम्म मिनिमाइज चाहिँ गर्न सकिन्छ। जुन किसिमले जुन रेसियोमा यो बढ्दो भइराखेको छ, जुन जस्तो किसिमले समस्याहरू निम्त्याएको छ, त्यो कुरामा धेरै हदसम्म चाहिँ हामीले कन्ट्रोल गर्न सक्यो, एकदमै सक्यो।
रेसियोमा कन्ट्रोल गर्न सकिन्छ।
घटाउनु बरु पर्सेन्टेजको हिसाबले जति पनि गर्न सक्यो, तर जस्तो हामी इरेडिकेटकै कुराहरू गर्छौँ नि, that is not possible. यो कहिले पनि हुन सक्दैन। किन त्यो क्षेत्रमा कतिपय मान्छे त हुन्छ हुन्छ त्यो इन्ट्रेस्ट राख्ने व्यक्ति पनि हुन्छ र कतिलाई हामीले जतिसुकै अवेरनेसका कुराहरू जतिकै सुकै हामीले त्यसलाई बुझाउन सके पनि, जतिसुकै उसलाई त्यो टाढा राख्न खोज्दा खोज्दै पनि त्यतातिर होमिने व्यक्ति चाहिँ निस्किन्छ निस्किन्छ, होइन र? हामीले 100 जनालाई फर्स्ट डिभिजन पास गराउँछु अथवा डिस्टिङसन ल्याउँछु भनेर पढाउन खोज्नुभयो भने त्यसमा पनि त सेकेन्ड थर्ड डिभिजन आउने व्यक्तिहरू त निस्किन्छ निस्किन्छ, निस्किँदैन र? फेलै हुने पनि निस्किन्छ, निस्किँदैन र? एकतिर त्यो खालको व्यक्तिहरू हुन्छ, अर्कोतिर जसले यसलाई चाहिँ एउटा आफ्नो व्यवसायको रूपमा चाहिँ फस्ट्याउन खोजिराखेको छ लागु औषधलाई, यो त विश्वव्यापी रूपमा एउटा चाहिँ यो त ठुलो नेटवर्क नै हो नि।
बिग बिजनेस है सर,
उनीहरूले त त्यो किसिमले नै यिनीहरूलाई चाहिँ तान्न खोज्छ। उनीहरूले आफ्नो तरिकाले, जस्तो यतातिर हामीले यो कुराहरूलाई प्रिभेन्सन अथवा कन्ट्रोलको कुराहरूमा जान्छौँ भनेपछि उनीहरूले त्यो कुरालाई कसरी फस्टाउन सकिन्छ भनेर उनीहरूले पनि त्यो खालको दिमाग लगाएर नि चलाइरहेको हुन्छ नि, होइन?
प्रोत्साहन गर्छ।
कस्तो खालको ड्रगलाई हामीले मार्केटमा ल्याउने, अब कस्तो, यस त्यसलाई त्यो भन्दाखेरि
So we can only control. So चेन्ज टिमले चाहिँ के गर्दैछ नयनजी, कसरी चाहिँ नि यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नलाई अगाडि बढ्दै हुनुहुन्छ?
यस अब अहिलेको दिनमा चेन्ज टिमले अहिले हामीले चाहिँ यो मेथाडोन मेन्टेनेन्स ट्रिटमेन्ट प्रोग्राम भनेर चलाइरहेछौँ। हामी यतातिर सोसल सपोर्टको उसमा भूमिकामा काम गरिरहेका छौँ। चेन्ज टिमले हाम्रो सपोर्ट चाहिँ सेभ the चिल्ड्रेनबाट हो र अनि एकातिर अर्को पार्ट छ जुन चाहिँ मेडिकल युनिटमा चाहिँ अब मेडिकल पर्सनहरू बस्नुहुन्छ, त्यो पार्टमा चाहिँ हाम्रो यो गभर्मेन्टले नै उहाँहरूको अनरसिप लिनुभएको छ र ओभरअल यो प्रोग्रामको कार्यक्रमको अनरसिप नै नेपाल गभर्मेन्टको छ, जसमा चाहिँ स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयको आफ्नो अनरसिप छ। उहाँहरूकै नीति नियमअनुसार हामीहरूले यो कार्यहरू गर्नुपर्ने हुन्छ। हाम्रो पार्टमा काम भन्नुपर्दाखेरि हामीले इन्जेक्टिङ ड्रग युजरहरू, सुईद्वारा लागु औषध लिने व्यक्तिहरू अथवा जुन धेरै पुराना व्यक्तिहरू छन् जसले चाहिँ लागु औषधमा लामो समयदेखि त्यो दुर्व्यसनीको उसबाट मुक्त हुन नसकेका व्यक्तिहरू, बारम्बारको सुधार केन्द्रहरू होस् या अन्य खालको कुनै पनि ट्रिटमेन्ट होस्, सबैबाट असफल भइसकेका व्यक्तिहरू र त्यस्ता खालका व्यक्तिहरू पनि जुन चाहिँ अहिले उसलाई आफूलाई गिल्ट पनि भइरहेको छैन, लागु औषध उसले छोड्ने सोच पनि बनाएको छैन, म अहिले छोड्ने चाहन्न अथवा उसलाई केही अप्ठ्यारो मतलब भनौँ न उसले त्यो खालको मेन्टालिटी आफूलाई उसको भित्र पलाएकै छैन, त्यस्ता खालका व्यक्तिहरू पनि जो भोलि गएर फेरि कुनै पनि बेलामा सुईद्वारा लागु औषध लिन सक्ने व्यक्ति बन्न सक्नेवाला छ भनेपछि त्यस्तो खालको व्यक्तिहरूलाई पनि हामीले यो कार्यक्रममा समावेश गराउँछौँ।
सोच पनि छैन।
अब यसको प्रमुख काम हामीले गर्नुपर्ने काम के हो भने त्यस्ता खालका व्यक्तिहरू जुन निडी पर्सन हुन्, जसलाई यसको मेथाडोन मेन्टेनेन्स ट्रिटमेन्ट प्रोग्रामको आवश्यकता छ, जसलाई यो कार्यक्रमले सहयोग गर्छ, त्यस्तो खालको व्यक्तिहरूलाई हामीहरूले फिल्डमा जाने, उनीहरूलाई मोटिभेट गर्ने, काउन्सिलिङ गर्ने, यो प्रोग्रामको बारेमा स्पष्ट रूपमा बताउने, उनीहरूले जुन गरिरहेका व्यवहारहरू हो तिनीहरूको जोखिमको बारेमा हामीले उनीहरूलाई छर्लङ्ग देखाइदिने, होइन? सुईद्वारा लागु औषध लिँदाखेरि आउने उनीहरूलाई पनि अलरेडी थाहा भएकै कुरा हो, जस्तो एचआइभीका कुराहरू होला, हेपाटाइटिसका कुराहरू होला, यौनजन्य कुनै पनि रोगहरू होलान् जुन चाहिँ रगतबाट सर्न सक्ने रोगहरू छन्, जति पनि छन् त्यो सजिलै सुईद्वारा लागु औषध लिने क्रममा उनीहरूमा सर्न पुग्छ र तीबाट वञ्चित हुनलाई यो प्रोग्राम डिजाइन भएको हो। एचआइभी प्रिभेन्सनको पार्टमा हो यो प्रोग्राम डिजाइन भएको र एउटा यो चाहिँ क्षति न्यूनीकरण कार्यक्रम हो। तर एचआइभी प्रिभेन्सनको पार्टमा काम गर्ने प्रोग्राम भए तापनि यसको एडभान्टेजहरू चाहिँ विभिन्न धेरै छ। जस्तो कि उनीहरूलाई एउटा मेथाडोन उनीहरूलाई यस्तो खालको औषधि हो जसले गर्दा उनीहरूलाई जुन एउटा लागु औषध प्रयोगकर्तालाई लागु औषध नपाएपछि, खान नपाएपछि अथवा सेवन गर्न नपाएपछि उनीहरूलाई जुन शारीरिक पीडा हुने हो, मानसिक पीडा हुने हो, त्योबाट उसले चाहिँ त्यति क्षणमा चाहिँ उसले चाहिँ कन्ट्रोल गरिदिन्छ उसको शारीरिक पीडा, मानसिक पीडालाई मेथाडोन औषधिले।
त्यति भइसकेपछि उसले त्यसको लागि त क्राइम गर्दै हिँड्नु परेन नि। अरू ड्रग लिँदाखेरि के गर्नु पर्यो भनेपछि उसले पैसा त एनी how चाहियो चाहियो। ऊ उठ्ने बित्तिकै उसको सबभन्दा ठुलो समस्या के हुन्छ? पैसा। How to manage money. आजको डोज मैले अब कसरी खाने, पैसा कसरी व्यवस्था गर्ने। त्यसको लागि उसले अब घरबाट झगडा गरेर हुने हो, फकाएर हुने हो, धम्की दिएर हुने हो, घरको सामान उठाएर हुने हो, के गरेर हुने, उसको कसरी चाहिँ त्यो समस्या पुरा हुने हो, भाँडाकुँडा बेचेर हुने हो कि मोबाइल बेचेर हुने हो कि, त्यसको लागि उसले जे पनि गर्न ऊ पछाडि पर्नेवाला छैन। झैझगडा गरेर हुन्छ, बाहिर गएर सानतिनो क्राइमै गर्नुपर्ने स्थिति आउला, त्यो गर्न पनि उसलाई त्यो बाध्यात्मक स्थिति जुन एउटा चाहिँ नसाको आदतमा फसिसकेपछि जुन शारीरिक र मानसिक पीडा सहन नसकेर उसले त्यो बाध्यतात्मक स्थितिमा त्यो क्रियाकलापहरू गर्न पुग्छ र त्यो गर्नुपर्ने बाध्यात्मक स्थिति उसले मेथाडोनमा त्यो सर्भिस लिइसकेपछि परेन। उसलाई बिहान उठिसकेपछि मैले पैसा कसरी म्यानेज गर्ने, के सामान बेच्नुपर्ने हो, कसरी फकाउनु पर्ने हो, झुट कसरी बोल्नु पर्ने हो, झगडा गर्नुपर्ने हो, यी सबै कसैसँग सापट माग्नुपर्ने हो, के बहाना गर्नुपर्ने, यी सबै समस्या रहेन। उठ्ने बित्तिकै अहिले म हस्पिटलमा जान्छु, मेरो औषधि त्यहाँ छ, बिहान 8 बजेदेखि 1 बजेसम्म एनी टाइम ऊ आएर उसलाई जुन समय उपयुक्त हुन्छ त्यो समयमा आएर उसले लिन सेवन गर्न सक्यो औषधि आफ्नो, र त्यो औषधिले उसलाई अर्को दिनसम्म नेक्स्ट डेसम्म उसलाई मजाले काम गर्न सक्यो र प्रत्येक दिन उसलाई त्यहाँ पुग्नै पर्छ। यसको लागि क्राइम पनि कन्ट्रोल भयो, पैसाको कुरा पनि कन्ट्रोल भयो।
क्राइम कन्ट्रोल भयो,
उसलाई पैसा म्यानेज गरिसकेपछि किन्न जानु पर्यो सम्बन्धित ठाउँमा जहाँ पाइने हो, त्यो ठाउँ जाने आउने समय बच्यो। अनि त्यो किनेर आउने क्रममा किन उसले ल्याएर आउने ड्रग त इलिगल नै हो होइन, कानुनी हिसाबमा वैध त होइन। अनि उसले ल्याएर आउने क्रममा उसको खल्तीमा भेटिएको खण्डमा या प्रयोग गर्दाखेरिको प्रयोग खण्डमा कानुनको हिसाबले उसलाई चाहिँ सजाय पाइने नै हो। भनेपछि कानुनको सजाय पाउनबाट पनि ऊ वञ्चित हुने भयो होइन, त्यो खालको क्रियाकलापमा पनि लाग्नु परेन, अपराधी क्रियाकलापमा पनि संलग्न हुनु परेन। हेल्थको कुरामा पनि ऊ चाहिँ एउटा आएर आफ्नो नियमित औषधि सेवन गर्दाखेरि उसको हेल्थमा पनि स्वत चाहिँ चेन्ज आउने भयो।
चेन्ज आउने
किन बाहिर हुँदाखेरि उसले त अब मल्टिपल ड्रगहरू युज गरिरहेको हुन्छ, त्यो पाए पनि गर्यो, त्यो पाए पनि गर्यो, जबसम्म उसलाई चाहिँ आफ्नो फिजिकल्ली उसलाई चाहिँ अथवा मेन्टली उसलाई चाहिँ इनफ हुँदैन तबसम्म उसले जे पाए पनि युज गरिराख्ने हो। भनेपछि उसले त्यो प्रोग्राममा बसेपछि उसको घरमा झैझगडा हुन पाएन, परिवारमा पनि राम्रो सम्बन्ध डेभलप हुन पाउने भयो, पैसाको कुरामा पनि क्राइसिस त्यति अप्ठ्यारो पर्ने कुरा आएन, अपराधी क्रियाकलापबाट पनि उसले बाध्य भएर संलग्न हुनुपर्ने स्थिति आएन, कानुनी झन्झटहरूबाट पनि लाग्न सक्ने पर्न सक्ने त्यस्तो खालको खतराबाट चाहिँ त्यस्तो आएन होइन।
अवस्था भएन।
उसले आफ्नो कतैतिर काम गरिरहेछ भनेपछि त्यो काममा पनि फुल टाइम मजाले बसेर दिन सक्ने भयो होइन। टाइम म्यानेजमेन्टको कुराहरू पनि आयो। ओभरअल यसको बेनिफिट अनि यस अनि हेल्थको प्रोसेस
सो सिम्स लाइक क्राइमदेखि लिएर होइन फिजिकल मेन्टल क्राइसिसहरू सबै कन्ट्रोल हुन्छ जस्तो छ।
एकदमै एकदम एकदमै हेल्थ
सो एकदमै पोजिटिभ एक्सपेक्टेसनमा हुनुहुन्छ यो प्रोग्रामबाट,
एकदमै डेफिनेटली। त्यही भएर नै मतलब चाहिँ यो नेपाल गभर्मेन्टले पनि यसलाई चाहिँ आफ्नो फर्स्ट एउटा उसले चाहिँ नेपाल गभर्मेन्टले पनि आफ्नो चाहिँ एउटा भनौँ न एउटा योजना अन्तर्गत नै एकदम प्राथमिक उसमा चाहिँ राखेर गरिरहेको कार्यक्रम हो होइन।
यहाँ प्रमोट गर्दैछ, योजना अन्तर्गत राखेको छ, लगानी गरेको छ। Okay Nayanji, I will talk more about this and knowledge you have today. It's time for a short commercial break.
Okay, thank you.
Ladies and gentlemen, it's time for a short commercial break. Do stay back with Yuva Pusta and let's see what Nayan Rawal has more for us.